सुदूरपश्चिम नेपालको खप्तड क्षेत्र एक अद्वितीय प्राकृतिक र धार्मिक धरोहर हो, जसले आफ्नो प्राकृतिक सुन्दरता, सांस्कृतिक महत्त्व र जैविक विविधताको लागि परिचय दिन्छ। यो क्षेत्र डोटी, बाजुरा, बझाङ र अछाम जिल्लामा फैलिएको छ। खप्तडलाई हिमालपारीको स्वर्ग पनि भन्ने गरिन्छ। राज्यले ध्यान नदिएको यो ठाउँसम्म पुग्न बाटोघाटो, खान बस्नको उचित व्यवस्थापन हुन्थ्यो भने यो ठाउँ पर्यटकको लागि एक उद्गम स्थल हुन्थ्यो। राजधानी काठमाडौँबाट जति जति पश्चिम लाग्यो त्यति नै सुन्दर बस्ती, सुन्दर ठाउँहरू, विभिन्न जात जाति, आफ्नै संस्कृतिहरू देख्न सकिन्छ। अब सुदूरपश्चिम सुदूर रहेन, अब सुन्दर पश्चिम भएको छ। सुदूरपश्चिमका तराईका फाँटहरूसँगै अग्ला अग्ला हिमाल देख्न सकिन्छ। सुदूरपश्चिमका विभिन्न मन लोभ्याउने ठाउँहरूमध्येको एक हो अछाम, बाजुरा, बझाङ र बैतडीको एउटै सङ्गम स्थल खप्तड अर्थात् बढीमालिका। समुद्र सतहबाट 4219 मिटर उचाइमा रहेको खप्तड सौन्दर्यका हिसाबले मात्र नभई धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नजिकैबाट देख्न सकिने सुन्दर हिमालहरू, हिउँ कुल्चन पाउने सौभाग्य र मनोरम प्राकृतिक दृश्यहरू खप्तडका गहना हुन्। खप्तडको सौन्दर्य भनेको विशाल फाँटहरू हुन्, तर अचेल ती फाँटहरू मासिँदै गएका छन्। यी फाँटहरूमा अनावश्यक चरन र जडीबुटी चोरी निकासीका कारण यसको सौन्दर्य मासिँदै गएको जिल्लावासीहरू गुनासो गर्छन्। बढीमालिकामा प्रत्येक वर्ष जनै पूर्णिमाका दिन ठूलो मेला लाग्ने गर्छ। त्यही समयमा केही स्थानीय व्यापारीहरूले त्यहाँ पसल राख्ने गर्छन्। अन्य समयमा भने त्यहाँ पसल खासै देखिँदैनन्। बढीमालिका मन्दिरमा दर्शन गरेपछि आफ्नो महत्वाकांक्षा पूरा हुने जनविश्वास रहेको छ। मन्दिर परिसरबाट आँखै अगाडि देखिने सैपाल हिमालको मनोरम दृश्य यहाँको सौन्दर्यलाई झनै बढाइरहेको हुन्छ। बढीमालिका पुग्नको लागि उचित बास बस्ने स्थान नभएका कारण भक्तजन तथा पर्यटकको खानपिन तथा बासको जोहो आफै गर्नुपर्छ। मन्दिर व्यवस्थापनले भक्तजनहरूलाई बास बस्नका लागि एउटा धर्मस्थल बनाइदिएको छ। भक्तजनहरू त्यहीँ बस्ने गर्छन्। प्रकृतिको अनुपम उपहार हो खप्तड। प्रत्येक ऋतु अनुसार आफ्नो सुन्दरता फेर्ने खप्तड पुस महिनापछि सेताम्बे हिमालले ढाकिन्छ। वैशाखदेखि असारसम्म रङ्गीचङ्गी फुलहरूको फाँटहरू प्रकृतिको विशाल बगैँचा जस्तो बन्छ। खप्तड क्षेत्रको प्रमुख विशेषता भनेको विशाल फाँटहरूमा फुल्ने रङ्गीचङ्गी फुलहरू नै हुन्। फुल फुलेका फाँटहरूको किनारामा रुखहरू सहितको सुन्दर बगैँचा हेर्दा प्रकृतिको अनुपम चित्रकारिता देख्न सकिन्छ। यो देख्दा मन निकै आनन्द हुने गर्छ। यसका साथै खप्तड क्षेत्रमा खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्तड दह, शिव मन्दिर, गणेश स्थान, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थलहरू पनि छन्, जसले खप्तड क्षेत्रलाई निकै प्रख्यात बनाएको छ। खप्तड क्षेत्रमा रहेका ठुला साना गरी 32वटा फाँटहरू छन्, जुन निकै आकर्षक देखिनुका साथै मनै लोभ्याउँछन्। धेरैले सुनेको र घुम्न चाहेको सुन्दर सुदूरपश्चिमको भूमि हो खप्तड। अध्यात्म, योग र ध्यान गर्न लायक छ खप्तड। ठुला ठुला पाटन, दह, जीवजन्तु र हिमालको सौन्दर्यता त्यहाँ देख्न सकिन्छ। यो प्रकृतिको सुन्दर आँगनमा पुग्दा मन एकदमै हलुङ्गो हुने गर्छ, तनावीबाट मुक्त मिल्ने गर्छ। आध्यात्मिक हिसाबले पनि महत्त्वपूर्ण छ खप्तड। खप्तडमा त्रिवेणी धाम, सहस्त्रलिङ्ग, केदार ढुङ्गा लगायत धार्मिक सम्पदा छन्। त्रिवेणी धाममा गङ्गा दशहराका बेला ठुलो मेला लाग्ने गर्छ। रातभरि देउडा नाचगान गरेर बिहान त्रिवेणी धाममा नुहाई धुवाई गरेपछि तीर्थालुहरू बाटो लाग्छन्। त्यसरी नुहाएपछि पाप पक्लिने जनविश्वास रहेको छ। जैविक विविधताको फुलबारी खप्तडमा 22वटा पाटन छन्। सरकारले विक्रमसम्म 2043 असार 9 गते खप्तड राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। 225 वर्ग किलोमिटर फैलिएको निकुञ्जले बाजुरा, डोटी र अछामको भूमि समेटेको छ, जसको उचाइ 1262देखि 3276 मिटरसम्म छ। निकुञ्ज मुख्यालयलाई केन्द्र मानेर त्रिवेणी धाम, खप्तड बाबा आश्रम, खापरदह, सहस्रलिङ्ग र घोडादाउने घुम्न 2 दिन चाहिन्छ। त्रिवेणी धाम गङ्गा, जमुना र सरस्वती नदीको सङ्गम हो। खापरदह पनि निकै गजबको छ। समग्रमा भन्दा खप्तड एक मनोरक, आनन्ददायी, मन शान्ति तुल्याउने ठुला ठुला सहर र धुलाम्बे सडकहरूमा बस्नको लागि एक स्वर्गको टुक्रा हो। खप्तड पुग्नको लागि काठमाडौँबाट धनगढी 650 किलोमिटरको बस यात्रा गर्नुपर्छ। काठमाडौँबाट सिधै धनगढीसम्म हवाई मार्ग पनि रहेको छ। धनगढीदेखि डोटीको सिलगढीसम्म बसमा 8 घन्टाको यात्रा गरेपछि पैदल यात्रा हिँड्नुपर्छ। सिलगढीदेखि सुरु भएको पैदल यात्राको पहिलो दिन झिङ्गाराना र दोस्रो दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेश गरेसँगै त्रिवेणी मन्दिर पुग्न सकिन्छ र खप्तडको प्राकृतिकको मजा लिन सकिन्छ।
खप्तड क्षेत्र केवल प्राकृतिक सुन्दरता मात्र होइन, धार्मिक र सांस्कृतिक महत्त्वको धरोहर पनि हो। यो सुदूरपश्चिम नेपालको एक प्रमुख गन्तव्य हो। दर्शकहरू, यो त थियो नेपालको सुदूरपश्चिम प्रदेशको स्वर्गको टुक्रा खप्तड अर्थात् बढीमालिकाको वर्णन। यहाँसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।